नवलपुरको बिनाई त्रिवेणी गाउँपालिकाको दुई वडाका नागरिकले आफ्नै जिल्ला सदरमुकाम आउन लुम्बिनी प्रदेशको यात्रा गर्नुपर्छ। राष्ट्रिय निकुञ्जभित्र करिब 8 किलोमिटर सडक निर्माण हुन नसक्दा यस्तो समस्या भोग्नु परेको छ। गण्डकी सरकारले सडकको ट्र्याक खोल्न पटक पटक सङ्घ सरकारसँग अनुरोध गर्यो। सरकार बनेको 8 वर्षसम्म समस्या समाधान भएन। नभएपछि गण्डकी प्रदेशको प्रदेश विकास समस्या समाधान समिति बैठकले पूर्ण सोही माग सहित 11 बुँदे माग पठाएको छ। त्यसैगरी प्रदेश सरकारको क्षेत्राधिकार प्रष्ट पार्ने कार्यविस्तृतीकरण प्रतिवेदन कार्यान्वयन नहुँदा प्रदेशले स्वायत्त रूपमा काम गर्न नसकेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो। प्रदेशका अधिकांश जिल्लामा बाँदर र बँदेलले कृषि बाली नष्ट गरेर किसानलाई हैरान बनाएको भन्दै यस वर्ष पनि ती वन्यजन्तुलाई कृषिका लागि हानिकारक घोषणा गर्न संघीय वन तथा वातावरण मन्त्रालय मार्फत माग गर्ने निर्णय भएको छ।
बँदेल र बाँदरलाई नेपाल सरकारले गत आर्थिक वर्ष कृषिका लागि हानिकारक वन्यजन्तु घोषणा गरेकोमा बँदेल र बाँदरको प्रकोपमा कमी नआएकोले चालु आर्थिक वर्षमा समेत कृषिका लागि हानिकारक वन्यजन्तु घोषणा गर्न संघीय वन तथा वातावरण मन्त्रालय मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने। 10. संविधानगत कृषि आयमा कर प्रदेश सरकारको एकल अधिकारको क्षेत्र रहे तापनि यस सम्बन्धमा प्रदेश नेपाल सरकारले आर्थिक ऐनमा छुटको व्यवस्था गर्दा नागरिकलाई कृषि आयमा कर तिर्न नपर्ने भ्रम सिर्जना हुन गएको देखिन्छ। तसर्थ कृषि आयको करका सन्दर्भमा स्पष्ट व्यवस्थाका लागि नेपाल सरकारलाई अनुरोध गर्ने।
बैठकले प्रदेशभित्रै समाधान गर्न सकिने 3वटा विषयमा तत्काल कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन समेत दिएको छ। विशेष गरी संघीय सशर्त अनुदानमा सञ्चालित तर बजेट अभावमा अलपत्र परेका खानेपानी तर्फका 196वटा आयोजनालाई बैठकले एजेन्डाका रूपमा राखेर तत्कालै सम्पन्न गर्न संघलाई दबाब दिने निर्णय गरेको छ। यी आयोजना सम्पन्न गर्न करिब 1 अर्ब 70 करोड रुपियाँ तत्काल आवश्यक पर्नेछ। स्थानीय पालिकाका अध्यक्षहरूले धेरै समस्या संघबाट गाँठो फुकाउनु पर्ने अवस्थामा रहेको भन्दै साझा एजेन्डा बनाएर जानुपर्ने बताए।
विकास निर्माणका कुराहरू, जुन योजना वार्षिक योजनाहरू निर्माण हुन्छन्, त्यो योजना निर्माणमा हामीले प्रतिशतको हिसाबमा एकदमै कम प्रतिशत नतिजा सार्वजनिक गर्छौँ। बजेट विनियोजन गर्ने बेलामा हामीले अभाव बजेट पुर्याउन नसकेको घटनाहरू हामीले भोगिरहेका छौँ। जुन बजेट जसरी व्यवस्थापन गरिन्छ, सकुशल बजेट खर्च नहुनु पनि विकासमा यो चाहिँ पछाडि पर्ने कुरा रहन्छ। त्यो हिसाबले पनि यस्ता प्राविधिक कुरादेखि लिएर यो व्यवस्थापनमा सङ्घ सरकार सक्रिय भयो भने हामी स्थानीय सरकारको तर्फबाट हामी जहिले पनि चासोका साथ हेरिरहेका छौँ।
एउटै स्थानीय सरकारबाट सिफारिस हुने व्यवस्था गर्ने, थोरैबाट सुरु गर्नु पर्यो क्या, एकैचोटि 100% जान्छु भनेर पनि सकिँदैन, होइन? कमसेकम यो वर्ष 10% भने आज जिरो त भन्न पर्दैन नि त, यो 2 वर्ष भयो त हामीले यो बैठकमा आएर कुरा गरेको, होइन? यसमा मुख्यमन्त्री पनि असाध्यै पोजिटिभ हुनुहुन्छ। अब यसो टाउकैको चाहिँ पोजिटिभ छैन कि भन्ने हो भने सधैँ भन्नु होला।
बैठकमा प्रदेश आयोजना बैङ्कलाई यसै वर्षदेखि कडाइका साथ लागू गर्ने, सङ्घ र प्रदेशको ठेक्का समयमा सम्पन्न नहुँदा बजेट फ्रिज हुने, नगर अस्पतालमा प्रदेशबाट चिकित्सक र तलबको व्यवस्था हुनुपर्ने लगायतका माग राखे। त्यसैगरी बाँदर आतंकबाट गाउँ रित्तिन थालेको भन्दै समाधानका लागि आग्रह गरे। निशुल्क शिक्षाको दबाब स्थानीय तहमा मात्र परेका, प्रदेशको योजना बैङ्क कार्यान्वयनमा नआएको लगायतका समस्या राखेका थिए। सागरराज तिमल्सिना, पोखरा।